एउटा हिरोइनलाई डेब्यू गराउनु भएको थियो आरएम सिग्देलसँग, आशिका तामाङ, जो अहिले सामाजिक अभियन्ता, निकै राम्रो काम गर्नुभएको छ।
हजुर।
भनेपछि खाने बस्ने ठेगान छ?
तपाईँको सुझावलाई हामीले लियौँ त, तपाईँको सुझावलाई हामीले लियौँ होइन, अनि त्यो हो क्या त्यो।
हो, पनि लिनुहुन्छ भनेर मेरो अन्त ठाउँ जानु छ। त्यो बोर्ड सार्नु होला है तल।
छैन।
कालो कालो।
Thank you.
तपाईँले।
डाक्टर साहब, के हामी आशिकाज्यू तपाईँको नायिका अलिकति समाजसेवीलाई फोन गर्दैछौँ।
हेलो,
फ्रेममा तपाईँले देखिराख्नु भएको व्यक्तित्व, निर्देशक, लेखक अनि सुपरिचित व्यक्तित्व शिवम अधिकारी सर हुनुहुन्छ। स्वागत गरेँ सरलाई।
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ अहिले।
एउटा हिरोइनलाई डेब्यू गराउनु भएको थियो आरएम सिग्देलसँग, आशिका तामाङ, जो अहिले सामाजिक अभियन्ता, निकै राम्रो काम गर्नुभएको छ र 2-3 दिन भयो एकदमै भाइरल हुनुहुन्छ।
हजुर।
कहीँ झुलुङ्गे पुलमा पुग्नु भएको छ, कहीँ मन्दिरको पार्किङमा पुग्नु भएको छ, होइन? जुन यो पार्किङ, जुन यो सरकारी सम्पत्तिमा पनि पार्किङको विवाद छ, जसो एयरपोर्टबाट सुरु भएको थियो जस्तो लाग्छ मलाई, होइन? एयरपोर्टमा चाहिँ पार्किङ ह्वात्तै बढाएको छ नि त अहिले, दिनभरि लाग्ने कस्टभन्दा अहिले 1 घन्टाको कस्ट बढी लिइराखेका छन् त्यहाँ। त्यहाँबाट सुरु भएको विवाद चाहिँ अब यो चाहिँ ठाउँ ठाउँ पुगिराख्नु भएको छ। उता साँगामा पुग्नुभयो, झोलुङ्गे पुलको त्यो जुन अहिले निकै भाइरल झोलुङ्गे पुल छ त्यहाँ पुग्नुभयो, त्यसपछि उता दक्षिणकाली मन्दिर पुग्नुभयो, त्यहाँको बोर्ड च्यातिदिनु भयो, हटाउनु भयो, होइन, झगडा गर्नुभयो आदि इत्यादि छ। एकदमै भाइरल भइरहेको छ भनौँ यसलाई अहिले ठेट भाषामा भन्दाखेरि। उहाँको यो कामलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? तपाईँ आज डेब्यू गराएको डाइरेक्टर, फिल्म मेकर भएको हिसाबले यसलाई चाहिँ तपाईँले पनि यसो हेरिराख्नु भएको, मेरो नायिकाले यस्तो गरिराख्नु भएको छ भनेर?
म हेरिरहेको छु। पहिलो कुरा त आशिकामा मनमा पाप छैन। ऊ एकदमै जे गर्छ आशिकाले मतलब मनदेखि नै गर्ने मान्छे हो, भनेको उसको स्वार्थ लोभ केही पनि छैन, पहिलो कुरा। र दोस्रो कुरा, आशिका केही समय जर्मन बसेको व्यक्ति हो र युरोपमा त एउटा सिस्टम हुन्छ र सिस्टममा देश चलेको, त्यस कारणले उनीहरू विकसित छ नि त। भन्दाखेरि उसले युरोपको लाइफ देखेको छ र जब यहाँ आएर त्यो व्यतिथिहरू देख्यो होला। अब यहाँको सिस्टम, यहाँ त न रुल छ, नियम त होला तर कार्यान्वयन हुँदैन होइन। कुनै पनि व्यक्तिले नियम पालना नै गर्दैन। एउटा नागरिकले इमान्दारी साथ कर तिर्दैन, कर्मचारीले इमान्दारी साथ काम गर्दैन, नेताले इमान्दारीका साथ चाहिँ देशको जनताको कामहरू गर्दैन भनेपछि कुनै पनि व्यक्ति इमान्दार छैन। र उसले आएर युरोपको चिजहरू यहाँ खोज्यो होला मेरो विचारमा। मैले कुरा गरेको छैन आशिकासँग यो टपिकमा, तर उसले युरोपबाट यहाँ आइसकेपछि युरोपकै सिस्टम, युरोपकै नियम कानुन, युरोपको अनुशासन चिजहरू खोज्यो होला। अनि त्यो नदेख्दाखेरि चाहिँ उसले अलिकति एग्रेसिभ भएको हुनुपर्छ। त्यसलाई चाहिँ अब म सकारात्मक रूपमा लिन्छु, तर उसको ढङ्ग नपुगेको चाहिँ हुनसक्छ होइन, ढङ्ग चाहिँ पुर्याएर काम गर्नुपर्छ।
त्यही त यो बिचमा चाहिँ अब उहाँले गरेको वाहवाहीको तारिफ पनि छ, काम राम्रो छ तर कानुन हातमा लिनुभयो भन्ने खालको पनि छ, पक्राउ पुर्जी जारी गर्ने कि भन्ने खालको आन्तरिक छलफलमा पनि प्रहरी प्रशासन रहेको भन्ने गाईँ समाचारहरू आइराखेका छन्, होइन? त्यस्तो स्थिति खालको व्यक्तित्व हो उहाँ।
उहाँ त्यस्तो खालको व्यक्तित्व होइन, तर मान्छे के हुन्छ भने चाहिँ अरूसँग हेरेर सिक्ने हो क्या। तपाईँले देखिरहनु भएको छ नि हाम्रो मिडियाहरू स्ट्रिङ अपरेसनको नाममा चाहिँ कहाँ कहाँ कसको घरमा छिरेर त्यो मान्छेलाई नै पत्रकारले कुटिरहेको नि हामी देखिरहेको छौँ नि त। भन्दा त्यो चिज हेरिरहेछ, त्यो चिजमाथि कारवाही भएको छ भनेपछि ए यो गर्नुपर्ने रहेछ भन्ने भयो क्या। उसलाई पनि त्यो भयो होला जस्तो मलाई लाग्छ कि उसले गरिरहेछ भने मैले पनि गर्नुपर्छ, अरूले जे गर्छ त्यही चिज सिक्ने त हो नि। कानुनमा के छ, आचार संहिता के छ, नियम के छ, कसले के चिज खिच्न पाउने कसले नपाउने भन्ने चिजहरू त एउटा नियम त बनेको होला नि। त्यो नियम कसैले पालना नगरिसकेपछि चाहिँ उसले पनि अब नेपालको नियम चाहिँ यस्तो रहेछ भन्ने हिसाबले बुझ्दै गयो कि नभए त ऊ युरोप बसेको मान्छे, युरोप बसेको मान्छेले त कसैको पनि व्यक्तिगत कसैको फोटो खिच्नको लागि पनि उसको अनुमति लिनुपर्छ भनेपछि त त्यसरी सिधै भिडियो बनाएर लडाइँ नै गर्न जानु भनेको चाहिँ, उसले पनि यहीँको सिस्टम अनुसार लड्न खोजेको हुनसक्छ।
लडाइँ नै गर्नुभएको छ नि उहाँले त्यो साँगामा त,
यसलाई चाहिँ अब कुन हिसाबले लिने, हामीले हाम्रो नेपालीहरूको स्कुलिङ नै खराब छ।
त्यो कोणबाट लिउँ होइन।
हामीले जसले जे गरे पनि भइरहेछ क्या। कानुन छ कसले पालना गर्दैन, नियम छ त्यसमा कोही पनि हिँड्दैन, अनि जसले जे गर्ने हुँदो रहेछ भन्ने किसिमको एउटा थट आएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकचोटि आशिकाजीसँग हामी संवाद गर्न सक्छौँ, कोसिस गरौँ।
आशिकाजीसँग अहिले अनफर्चुनेटली मेरो 4-5 वर्ष भयो कुरै भएको छैन, भेट भएको पनि छैन र मसँग फोन नम्बर पनि छैन आशिकाजीको चाहिँ, नयाँ नम्बर छैन मसँग।
नयाँ नम्बर छैन तपाईँसँग? हामीसँग नयाँ नम्बर छ?
छैन।
तर चाह्यो भने निकाल्न सकिन्छ।
के गर्ने, फोन गर्ने,
एकचोटि निकाल न।
त्यसलाई फोन गर्नुपर्छ,
के भन्ने, फोन गर्ने? एकछिन म म्यासेन्जरमा ट्राई होइन,
प्लिज प्लिज, ल ल डाक्टर साहब, कि अब हामी म्यासेन्जरमा कुरा गर्छौँ,
म्यासेन्जरमा हाल्नु तपाईँ।
एकचोटि हेरौँ के छ।
प्लिज कोसिस गरौँ। के भइराखेको छ अहिले, कहाँ हुनुहुन्छ अहिले, सामाजिक काममै दौडिराख्नु भएको छ कि अहिले पनि होइन?
त्यो प्रहरीले पक्राउ गर्ने भन्ने कुरो के हो खास छैन, वडा अध्यक्ष समथिङले खिचानी झारिदिएको भन्ने।
यो दक्षिणकाली जुन यो फर्पिङमा छ,
छैन, म्यासेन्जरमा छैन, अनलाइन हुनुहुन्न उहाँ।
अनलाइनमा हुनुहुन्न। प्रहरीबाट चाहिँ जो नगरपालिकाको कर्मचारीहरू चाहिँ र त्यहाँको प्रतिनिधिहरूले चाहिँ यो चाहिँ कानुन हातमा लिने काम भयो भन्ने गुनासो यता गृह मन्त्रालयमा आएको, उहाँहरूले बैठक गरेर पनि सार्वजनिक गरिसक्नु भएको छ। त्यो खालको विषयमा हामीले कुरा गर्न पाएको भन्दा अझै उचित हुन्थ्यो होइन? उहाँलाई के सल्लाह छ त अन्त्यमा?
उहाँलाई तपाईँ जे गर्नुहुन्छ आफ्नो मनले गर्नुहुन्छ, त्यस कारणले तर मनले मात्र नगर्नुहोस् कि नियम कानुन पनि बुझेर काम गर्नुहोस् होइन। किनभने तपाईँले आवाज उठाउने हो, तर आवाज उठाउँदा फाइटै गरेर आवाज उठाउनुपर्छ भन्ने छैन। त्यसलाई तपाईँले उसका व्यतिथिहरू छन्, कमजोरीहरू छन् भने त्यो कमजोरीहरू औँलाएर सम्बन्धित व्यक्तिहरूसँग कुरा गरेर अथवा नियम के छ, कुन प्रक्रियामा जान सकिन्छ, किनभने हामीसँग अनियमितता गरेको छ, पुलिस छ, प्रशासन छ, कोर्ट छ, भनेपछि हामी त लड्न जाने त त्यो ठाउँहरू हो नि त। भन्दाखेरि आफै लड्न जाने प्रत्येक व्यक्तिले सजाय दिँदै जाने हो भने त फेरि देशमा व्यतिथि बढ्न थाल्छ, देशमा त अराजकता बढ्न थाल्छ। त्यस कारणले आफैले सजाय दिने होइन, आफै फिल्डमा उत्रिने होइन, आफूले देखेको चिजहरू लिएर गएर चाहिँ सम्बन्धित व्यक्तिसँग चाहिँ लडाइँ गर्ने हो। लडाइँ गर्ने मतलब फाइट गर्ने होइन कि उसँग डिस्कस गर्ने हो, उसलाई भन्ने हो। यसरी अलिकति सिस्टममा हिँड्नुहोस्, तपाईँले राम्रो काम गरिरहनु भएको छ, म तपाईँलाई शुभकामना दिन चाहन्छु।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। लामो कुराकानी भयो, हामीले तिन चारवटा विषयमा कुराकानी गऱ्यौँ तपाईँसँग। यो समय, यो संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अन्त्यमा जसले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई हेरिराख्नु भएको छ फिल्म वाच नेपालबाट, रेड अनलाइन टिभीबाट र भुवन सरको च्यानलबाट हेरिराख्नु भएको छ, म दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई मैले अघिदेखिबाटै एउटा चिज बारम्बार बोलिरहेको छु नि कि हामी अलिकति अराजक हुँदै गइरहेछौँ। हरेक व्यक्ति, एकजना मात्र म भन्दिनँ, हाम्रो राज्य चलाउनेदेखि लिएर राज्य चलाउने प्रमुखदेखि लिएर हामी आम जनताहरू सबैजना अराजक हुँदै गइरहेछौँ र हामी नियममा हिँड्न सिकौँ, संस्कारमा बसौँ, एउटा संस्कृति, एउटा थिति बसालौँ होइन। प्रत्येक, किनभने हाम्रो सभ्यता भन्ने चिज हाम्रो प्रत्येक व्यक्तिबाट सुरु हुन्छ, प्रत्येक घरबाट सुरु हुन्छ भने हामी सभ्य भएर चाहिँ कुनै पनि कुराहरूको चाहिँ विरोध गरौँ, तर सभ्य भएर गरौँ। चाहे त्यो सिनेमाको विषयमा होस्, चाहे पोलिटिकल विषय होस्, हरेक कुराहरूमा चाहिँ एउटा सिस्टममा बसेर काम गरौँ र एकअर्कालाई सहयोग गर्ने र बानी गरौँ, अर्काको खुट्टा तान्ने उसमा चाहिँ कसैको पनि मौलिक अधिकारमाथि चाहिँ प्रहार नगरौँ भन्न चाहन्छु।
ठिक छ, यसलाई कुरो यो अस्ति दसैँको कुरा गर्दा गर्दा तपाईँले पहिलोपटक दसैँमा हेरेको फिल्म तपाईँलाई याद छ?
दसैँमा
आमासँग जानुभयो होला, एक्लै जानुभयो होला, साथीसँग जानुभयो, त्यस्तो स्मरण भएको?
मैले त्यो त्यस्तो धेरै याद नै गरेको छैन कि मैले कुन फिल्म दसैँमा चाहिँ एक्ज्याक्टली दसैँमा हेरेँ भने त्यो थाहा भएन मलाई। जस्तो लाग्छ म 8 क्लास पढ्दासम्म, क्लास 8 हुँदासम्म म सिनेमा नै हेर्दैन थिएँ।
तपाईँ कहाँ आउनुहुन्थ्यो फिल्म हेर्नलाई? हजुर
सायद मैले पहिलो फिल्म 8 क्लासको हाम्रो जिल्ला स्तरीय एक्जाम हुन्थ्यो ललितपुरमा, नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा चाहिँ मेरो सेन्टर परेको थियो।
हजुर हजुर
अनि त्यहाँ ललित हाइभिजन हल भन्ने थियो, एउटा ललित हल भन्ने थियो, त्यो हलमा गएर 51 डेज थियो दर्पण छाया भन्ने फिल्मको 51औँ दिनको दिनमा सायद मैले पहिलोचोटि फिल्म हेरेको होला जस्तो मलाई लाग्छ,
हजुर। दसैँको हलमा भनेको तपाईँ चापागाउँबाट यता कहाँ थियो त्यो
हलमा गएर फिल्म हेरेको, लगनखेल।
लगन खेला हुनुहुन्थ्यो फिल्म हेर्नलाई?
म 8 क्लासमा मैले सिनेमा हेरिनँ होला जस्तो मलाई लाग्छ। फिल्म चाहिँ हेरेँ, तर मैले उसबाट हेरेँ क्या, टिभीबाट, टिभीमा आउने फिल्महरू सबै हेरेँ मैले, च्यानलहरूबाट आउने फिल्महरू चाहिँ डेकहरूबाट हेरेँ, तर मैले सिनेमा हलमै छिरेर चाहिँ फिल्म हेरेको थिएन।
दसैँको माहौल तपाईँलाई त्यस्तो केही याद छ? फिल्म हेर्न गएको होइन, त्यो रमाइलो पलहरू?
दसैँमा अब यस्तो भयो, म अब आफै +2 पछाडि त अब आफै फिल्ममा लाग्यो होइन, त्यसपछिको माहौल भनेको त फिल्मकै माहौल मात्र भइराख्यो। अनि त्योभन्दा अगाडि चाहिँ म त्यति धेरै मुभी लभर नभएको चाहिँ होइन, तर सिनेमा हल जाने ह्याबिट चाहिँ मेरो थिएन।
त्यसैले सायद म दसैँमा पहिलाको टाइममा सिनेमामा लाग्नुभन्दा अगाडिको समयमा चाहिँ म दसैँमा त्यसरी फिल्म हेर्न सायद गएको छैन होला।
ठिक छ, तपाईँ हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.